जुन चाहिँ आयोजक कमिटी छ तिनीहरूलाई मैले सर्वप्रथम मुरी मुरी धन्यवाद टक्राउँदै आजका सभाका प्रमुख अतिथि तथा मिरिक म्युनिसिपालिटीका चेयरम्यान अनि दार्जिलिङ पहाड हिल तृणमूल कङ्ग्रेसका सबभन्दा अब्बल नेताको रूपमा श्री एलबी राईज्यूलाई पनि म मनन गर्दै मञ्चमा आसीन मेरा साथीहरू सबैलाई, कमिसनर साथी, मिरिकको साथीहरू भयो, जति पनि हाम्रा पुरानो पूर्व वक्ताहरू हुनुहुन्छन् अनि जति पनि नारी मोर्चा महिला एकाइका हुनुहुन्छन् अनि म सँगसँगै साथसाथमा वर्किङ प्रेसिडेन्टको अभिभारा सम्हाल्ने दाई दिदी शारदा सुब्बा दिदी अनि तपाईहरू सबैले जो जो पनि टाढा टाढाबाट आउनु भएको छ सबैलाई मैले आफ्नो तर्फबाट कोटी कोटी प्रणाम अनि कोटी कोटी नमस्कार जनाउँदै हाम्रा आजका यो भाषण कार्यक्रम आज हाम्रो यो आयोजक कमिटीका जुन चाहिँ सही एउटा तरिकाले उहाँहरूले गर्नुभयो त्यो माइकलाई सुनिरहने टाढा टाढाका ती माइनोरिटी कम्युनिटीको अल्पसङ्ख्यक मानिसहरूलाई पनि मैले मेरो तर्फबाट कोटी कोटी धन्यवाद अनि प्रणाम जनाउँदै मेरो दुई शब्द यहाँ सुरु गर्न चाहन्छु। प्रथम कुरो वर्किङ प्रेसिडेन्टको रूपले गर्दा म एउटै कुरो पहिला नै थप्न चाहन्छु, कृपया मेरो यो कुरालाई अन्यथामा नलिदिने। त्यो चाहिँ के हो भने हेर्नुहोस्, एउटा टिभी चल्दा पनि, एउटा रेडियो चल्दा पनि, एउटा साउन्ड बक्स चल्दा पनि करेन्टको या त ब्याट्रीको जरुरत पर्छ। जरुरी छैन त्यो ब्याट्री भोलिको तारिकमा उच्च स्वरले कराउनु पाउने, त्यो जरुरी छैन त्यो बिजुलीको लाइनले पनि उच्च स्वरले कराउनु पाउने, तर एउटै कुरो त्यो टिभी चलेको हुन्छ, त्यो दल चलेको हुन्छ, त्यो पार्टी चलेको हुन्छ, त्यो मानिसहरू चलेको हुन्छ, त्यो टिभीको पछाडि बसेको इलेक्ट्रिसिटी अनि ब्याट्रीले गर्दा। त्यो चाहिँ कस्तो हो भने एक दुईजना नेताहरू जो जसले पनि आफ्नो परिस्थितिले आफ्नो उपस्थितिले पनि मानिसको अगाडि एउटा सच्चा इमान्दार अनि सही नेतृत्वको आभास दिनु सक्छन्। म त्यो मानिसहरूलाई पनि पहिला तर्फबाट नमस्कार जनाउन चाहन्छु कि जरुरी छैन तपाईँको पछाडि पनि 50 गाडी मान्छे हुनुपर्छ, 1000 गाडी मान्छे हुनुपर्छ। हामी देखिसक्यौँ। मै हो यो सुखिया पोखरीमा, दार्जिलिङमा, टिभीमा, कलकत्तामा, दिल्लीमा थुप्रो थुप्रो भाषण दिने मैले गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै कुरो बोलेको हो। मैले देखिसकेँ 50 गाडी मान्छे ल्याएर, 40 गाडी मान्छे ल्याएर के चाहिँ पायौँ हामीले? एउटा दासत्व प्रथाको बिचमा पस्यौँ। त्यो 40 गाडी मान्छे देखाएर हामीले आफ्नो माथिको नेतृत्वलाई, कलकत्ताको नेतृत्वलाई, दिल्लीको नेतृत्वलाई भुलाउने कोसिस गऱ्यौँ, भट्टाउने कोसिस गऱ्यौँ, झुकाउने कोसिस गऱ्यौँ। अनि त्यो दिन चाहिँ हामीले के गर्यौँ भने आजसम्म हाम्रो जातिलाई लिएर, हाम्रो गोर्खा जातिलाई लिएर, फेरि पनि म भन्छु हाम्रो गोर्खा जातिलाई लिएर जुन चाहिँ एउटा पृथ्वीमा एउटा अचम्म खालको समन्वय हो कि गोर्खे कि बङ्गाली कि नेपाली कि मेचे कि कोचे कि साउताली कि मारवारी कि मुस्लिम कि बिहारी कि भोजपुरी टिबेटन, सम्पूर्ण सम्पूर्ण जातिले आज एक भएर नङ र मासु भएर पहाडको हितको लागि हामी लड्दैछौँ। अनि आज तपाईँहरूलाई एउटै कुरो गर्नु चाहन्छु, जसले पनि एकदमै ज्यादा मानिस ल्याउनु सक्नुहुन्छ उहाँहरूलाई पनि कोटी कोटी सलाम। जसले पनि आफ्नो सच्चाइ, इमान्दारी अनि सही क्यारेक्टर लिएर पनि एउटा नेतृत्वको अगाडि आउनु सक्नुहुन्छ त्यसलाई पनि कोटी कोटी सलाम। किनभने क्लासमा कहिले पनि सबै अब्बल नम्बरको स्टुडेन्ट हुँदैन, कोही पनि सानो सानो पोस्टमा स्टुडेन्ट पनि हुन्छ। टिचरको काम हो, प्रिन्सिपलको काम हो त्यो नाम नानीहरूलाई चाहिँ अगाडि बढाएर ल्याउने। यसर्थ म भन्छु आज कमान बस्तीमा एकैजना मानिस पनि हाम्रो तर्फबाट हाम्रो पार्टीको लागि आउनुहुन्छ भने, तृणमूल कङ्ग्रेसलाई चाहिँ सच्चा मनले हृदयले अपनाएर आउनुहुन्छ भने उहाँलाई ममता दिदीको तर्फबाट, तृणमूल कङ्ग्रेसको तर्फबाट, उहाँहरूको कोर कमिटीको तर्फबाट कोटी कोटी सलाम जनाउन चाहन्छु कि अब आगामी दिनमा एउटा नयाँ सूर्योदयको जग्गा आउनेछ। त्यो चाहिँ के हो भने सेन्ट्रल गभर्नमेन्टको मिनिस्ट्रीलाई यो पालि पल्टाइदिनु पर्ने रहेछन्। यत्रो सालसम्म के हुन्थ्यो भने तपाईँहरूले देख्नुभयो, पहाडमा जो पनि हामीले नेतृत्वको रूपमा पठाउँछौँ केन्द्रीय सरकारमा गएर अर्कै पार्टी हुन्थ्यो या त बङ्गाल सरकारमा अर्कै पार्टी हुन्थ्यो। यो बीजेपीको एउटा तानाशाहीको राज, एउटा अचम्म खालको राज, ढाँटको राजले यहाँहरूले चाहिँ जसवन्त सिन्हालाई ल्याउनु भयो, आलुवालिया सुरिन्दर सिंह आलुवालियालाई ल्याउनु भयो। अनि उहाँहरूले चाहिँ मेनिफेस्टोतिर चाहिँ पहिल्यैतिर त्यो पनि सुनिराख्नुहोस् तपाईँहरू, पहिला पहिला जब इलेक्सन हुन्थ्यो त्यति बेला उहाँहरूले भन्नुहुन्थ्यो कि गोर्खाको सपना हाम्रो सपना, म पनि एउटा चियावाला हो, म पनि तपाईहरुको चिया कमानको व्यथा बुझ्छु। तर उहाँहरूले चाहिँ कहिले पनि यो म्यानिफेस्टोमा चाहिँ यो नामहरू कहिले पनि हाल्थेन। आजसम्म बीजेपीले कहिले पनि देखाउनु सक्दैन, पहाडमा राजनीति गरेको अरू अरू पार्टीले पनि कहिले पनि यो देखाउनु सक्दैन कि गोर्खाल्यान्ड या गोर्खा जातिको अस्मिता, चिनारी अनि आइडेन्टिटीको कुरा पनि उहाँहरूको म्यानिफेस्टोमा कहिले पनि स्थान पाएको छ। यो सब ढाटुवाको राजनीति हो। अनि याद गर्नुहोस्, आजसम्म पनि जति पनि सिक्स सिड्युलको अगाडि पनि जीएनएलएफ को पनि समयमा एग्रिमेन्टहरू भयो, गोर्खा जनमुक्ति मोर्चाको समयमा पनि एग्रिमेन्ट भयो। यो एग्रिमेन्टको बादमा एग्रिमेन्ट टिभीमा भनेको जस्तो तारिक पे तारिक, तारिक पे तारिक, हाम्रोमा एग्रिमेन्टको एग्रिमेन्ट, एग्रिमेन्टको एग्रिमेन्ट आउने। तर पेपर, टिभी सबै कुरोमा के देखिन्छ भने हजार किसिमको हामीलाई बेनिफिट देखाएको छ, लाखौँ किसिमको ढिस्का तरिकाको बेनिफिट देखाएको छ। तर त्यो जब कन्स्टिट्युसनल एमेन्डमेन्ट भएर स्टेट गभर्नमेन्टको पर्मिसन पाएर जब सेन्ट्रल गभर्नमेन्टमा गएको हुन्छ, जति कुरो देखाएको छ त्यसको 10% पनि हुँदैन, 10% पनि त्यसमा बस्दैन। त्यसको सबभन्दा जिती जग्ता सबुत तपाईहरुको कमान बस्तीको मान्छेको पर्जा पट्टा अनि डेली वाइजको कुरो, यसमा स्टेट गभर्नमेन्टको मात्रै आउँदैन, त्यसमा सेन्ट्रल गभर्नमेन्टको पनि धेरै कुरा आउँछन्। यसर्थ आजको यो सरकारले जब पावरमा आयो, आसाममा तपाईहरुको गोर्खाको सन्तानलाई 1 लाख भन्दा मानिसलाई पनि एनएससी को बहानामा चाहिँ देशदेखि वितारित गर्ने कोसिस गर्दैछ। अनि यो याद गर्नुहोस् कि आगामी दिनमा जब पहाडमा फेरि पनि बीजेपी शासित या बीजेपीलाई सपोर्ट गर्ने या त कुनै इन्डिपेन्डेन्ट क्यान्डिडेट जसले चाहिँ आज एउटा ठुलो कुनै के सोचेको छ सिक्स सिड्युललाई गएर पनि साथ दिने, कुनै के के गर्ने, त्यो एमपी भएर जाने, म उहाँहरूलाई सिधै तपाईँहरूको अगाडि भनिदिन्छु, उहाँहरू आगामी दिनमा एउटा भेस्टेड इन्टरेस्ट, एउटा निजी स्वार्थ बोकेर यो पार्टीलाई चाहिँ फेरि झुक्काएर, फेरि उ गरेर तपाईँहरूलाई चाहिँ फकाएर के के जति गरेर फेरि गोर्खा आमा बहिनी चेली बेटीलाई चाहिँ एउटा नराम्रो कुतथ्य गर्ने खालको मानिसहरू हो जो चाहिँ आगामी दिनमा एम्बेसेडर बनिनुको लागि कोसिस गर्दै होला। सिक्स सिड्युलको बिलहरू ल्याउनु चाहन्छन्, त्यति बेला 1987 को अगाडि चाहिँ सिक्स सिड्युलको बिल चाहिँ किन चाहिँ कोल्ड स्टोरेजमा गयो, कारण के हो भनेर जब कोट्याइन्छ त्यति बेला हामी देख्छौँ कि त्यसमा एउटा एमेन्डमेन्ट थियो। त्यो एमेन्डमेन्ट चाहिँ कस्तो डरलाग्दो तरिकाको थियो भने जति पनि यतातिर माइनोरिटी कम्युनिटीहरू छन् तिनीहरूले चाहिँ म्युनिसिपालिटीकोबाट जति लिज लिएर जमिन लिएर यहाँ बसोबास गर्नुभएको छ, आगामी जेनेरेसनको नाममा आफ्नो नाम म्युटेट गर्नु पाउँदैन हरे। यो आगामी जेनेरेसनले आफ्नो नाममा म्युटेट नगर्नु पाउने त्यो त सिर्फ माइनोरिटीको माथि होइन, बीजेपी सरकारले पनि एनएससी को रूपमा यही कुरो गरिदिनु भएको छ कि 50 साल अगाडि होस् कि 80 साल अगाडि होस् कि 100 साल अगाडिको होस् कि त्यो जनतालाई अगर बीजेपी गरेन, उनीहरूको दासत्व प्रथा मानेन भने एनएससी को नाममा उहाँहरूलाई देशदेखि वितारित गरिदिन्छन्। तर हाम्रो ममता दिदीले, हाम्रो सबभन्दा प्रिय दिदीले जो आज एउटा डिक्लेरेसन गर्नुभएको छ कि म्युटेसन अब चाहिँ तपाईँहरूलाई अनलाइन हुन्छ भनेर, तपाईँहरूले सायद पढिसक्नुभयो पेपरमा, अबदेखि जमिनको म्युटेसन पनि अनलाइन हुन्छ, त्यसमा कुनै किसिमको धाँधली हुँदैन, कुनै किसिमको छक्का पन्जा हुँदैन, कुनै किसिमको हुँदैन। सबभन्दा हाम्रो लागि त सबभन्दा ठुलो पहिलाको वक्ताहरू अलिकति भुल्नुभयो होला, एउटै कुरो चाहिँ मैले गरिदिन्छु। बङ्गालमा बीजेपीको जो चाहिँ प्रेसिडेन्टको रूपमा दिलीप घोष भन्ने हुनुहुन्छन्, एउटा गुन्डा मान्छे, एउटा एकदमै तानाशाही गर्ने मान्छे, झारखण्डको माफिया मान्छे, तर उहाँले पनि अस्तिको दिनमा चाहिँ स्वीकार गर्नु बाध्य भयो कि अगर बङ्गालको भित्रबाट कुनै पनि नेतृत्व गएर केन्द्रीय सरकारलाई हल्लाएर त्यहाँतिर चाहिँ केन्द्रीय शासनमा आफ्नो जमर्को कसेर बनाउनु सक्नुभयो भने ती प्रधानमन्त्रीको नाम ममता ब्यानर्जी भन्ने उहाँले डाइरेक्टली नै पत्रकारहरूलाई भन्नु सक्नु बाध्य भयो। कारण किनभने उहाँहरूले देखिसक्नुभयो कि उहाँहरूको चाहिँ अब ढाँटको राजनीति, छलचातुरको राजनीति जुन मान्छेलाई चाहिँ ढाँटेर गर्दैछ त्यो राजनीति अब मान्छेले बुझिसक्यो। हाम्रो पहाडको मान्छेहरू इन्टरनेट चलाउने भइसक्यो। मैले यहाँ के बोल्दैछु अघि नै मोबाइलबाट निकालेर दिलीप घोषले बोले कि बोलेन, माइन उसको के अरे तपाईँको म्युटेसनको कुरा भयो कि भएन टक्कै निकालेर मलाई अहिले नै उहाँहरूले भन्नु सक्नुहुन्छ, हो तपाईँ मञ्चबाट बोल्नु हुँदैछ, झुट बोल्नु हुँदैछ। यो भइसक्यो हाम्रो जनता। हाम्रो जनतालाई अब लन्डाउनु सक्दैनन्। अनि तपाईहरुलाई मैले पहिलाको वक्ताहरूले धेरै धेरै कुराहरू गरिसक्नुभयो, बोर्डको कुराहरू गरिसक्नुभयो, हाम्रो भित्रमा विकासको कुराहरू गर्नु सक्नुभयो। मैले तपाईहरुलाई सिर्फ दुईटा कुरो मात्रै जनाउन चाहन्छु कि यो पालि होइन भने if it is Not today then it is never भन्ने कुरो, आज होइन भने त्यसो भए कहिले पनि होइन। किनभने अब केन्द्रीय सरकारमा हामी बङ्गालदेखिको आफ्नो मिनिस्ट्रीबाट 42को 42वटा एमपी पठाउनु सक्यौँ भने अलरेडी योपालिको तपाईँको प्राक निर्वाचन उसमा 5वटा स्टेटमा बीजेपीले हारिसक्यो, हार स्वीकार गर्नु बाध्य भयो। किनभने उहाँहरूको जुन चाहिँ नीति थियो, कृषक नीति घटिया नीति हो, जीएसटी घटिया नीति हो, डिमोनिटाइजेसनको कुरा घटिया नीति हो। उहाँहरूले जुन तरिकाले स्टेटको रिजर्भेसनको कुरालाई राख्नुभयो, आज स्टेटलाई हेर्नुहोस् त, हाम्रो दिदीले आज पनि 2 रुपियाँ किलोको चामल सबैलाई दिँदैछ, रासिनमा कति सामानहरू पाउनु हुँदैछ, उहाँले कन्याश्री भयो, त्यहाँदेखि कति कति हाम्रो गतिधाराहरू भयो, गीताञ्जलीहरू भयो, कति किसिमको स्किमहरू ल्याउनु हुँदैछ। तर उहाँले पैसा चाहिँ कहाँबाट ल्याउनु हुँदैछ? 45,000 करोड रुपियाँ त पहिलाको बङ्गाल सरकारमा कम्युनिस्ट पार्टीले चाहिँ ऋण राखेर गएको हो। त्यो 45,000 करोड रुपियाँको सुद समेत सेन्ट्रल गभर्मेन्टलाई फर्काउनु पर्दैछ। बङ्गाल सरकारमा जति पनि केन्द्रीय शासित जति पनि कस्टम्स छ, अरू अरू जति पनि छ, रेभिन्युजहरू छ, सम्पूर्ण रेभिन्यूहरू चाहिँ दिल्लीले लगेर जाँदैछ। बङ्गालको आफ्नो ट्याक्स खै, आफ्नो पैसा कति छ र? र पनि उहाँले भन्नुहुँदैछ कि आगामी दिनमा अगर हामी पावरमा आयौँ भने ग्यासको दाम मात्रै होइन, मूल्य वृद्धि मात्रै होइन, हामी सेन्ट्रल गभर्मेन्टलाई चाहिँ म्यान्डेट लगाएर उहाँहरूलाई चाहिँ हामी जबरजस्ती गरेर पनि, किनभने हाम्रो त्यहाँतिर चाहिँ एउटा बहुमतमा हामी गएको हुन्छौँ, हामी यो सबै कुरोलाई चाहिँ मुनि लिएर आउँछु भन्ने खालको उहाँको माग हो। एकपल्ट हामी उहाँहरूको हात थमाएर पनि हेरौँ न त, यत्रो सालसम्म माइनोरिटीको दाजुभाइहरू तपाईँहरू घर घरमा सायद बसेर सुन्नु हुँदैछन्, तपाईँहरू बाहिर निस्केर आउनुहुन्न, मलाई थाहा छ। पहिलाको आन्दोलनमा पनि नङ र मासुको रूपमा तपाईँहरूले साथ दिनुभएको, हामी पनि साथ दिएको। यही सुखिया पोखरीबाट माइनोरिटीको दाजुभाइहरू पनि हामी दिल्लीमा गएर धरनामा बसेको, म सबैलाई चिन्छु, तपाईँहरू बाहिर आउनुहुन्न, तर तपाईँहरूले बार बार याद गर्नुहोस्, आजसम्म माइनोरिटीको दाजुभाइहरूले चाहिँ के चाहिँ पायो? कहाँको रिजर्भेसन छ उहाँहरूको लागि? कहाँ कुन चाहिँ पढाइको लागि उहाँहरूको लागि रिजर्भेसन छ? केही पनि पाएन, केही पनि दिएन, केही पनि भएन। जब इलेक्सन तुर्यो सबै तुर्यो। अब यो आयो कमानको मानिसहरू, कमान बस्तीको खेत मजदुर, उहाँहरू हाम्रो मेरुदण्ड हो, जातिको उहाँहरू चाहिँ एउटा मेरुदण्ड हो, मुटु मात्रै भन्दिनँ, मेरुदण्ड पनि हो। उहाँहरूले आजसम्म के पायो? आफ्नो डेली वाइज 85 रुपियाँदेखि बल्ल बल्ल 120 रुपियाँमा आयो। त्यो पनि उहाँहरूको ग्रेचुइटी, उहाँहरूको पेन्सन, उहाँहरूको हेल्थको स्किम्सहरू केही पनि, रासनको सिस्टम तपाईँहरूले कमानतिर देख्नुहुन्छ, धेरै कमानमा अहिले बिस्तारै बिस्तारै रासनिङ सिस्टमलाई पनि केन्द्रीय सरकारबाट चाहिँ त्यो अनुदानहरू नपाएर चाहिँ बिस्तारै बिस्तारै बन्द हुन थालेको छ। म जम्मै क्याडरहरूलाई एउटै कुरो भन्नु चाहन्छु, अघि हाम्रो हेमराईज्यूले भनेको कुरोलाई मैले एकदम सही सराहना गरेर पनि म आज भन्नु चाहन्छु कि आज नाला झोडामा होइन, भोलिको तारिकमा कसले कतिवटा क्लबको पैसा पायो त्योपट्टि नजाउँ, हामीले कहाँबाट बोटले घरहरू बनाइदियो त्योपट्टि नजाउँ, पार्टीकोबाट हामीले के सहुलियत पायौँ त्यसकोपट्टि नजाउँ, हामीले अब सच्चाइको राजनीति गरौँ। एनबी खवासज्यूले भनेको जस्तो हामीले चाहिँ आज एउटा यस्तो खालको राजनीतिपट्टि जानुपर्छ ताकि हामी चाहिँ we will be ruling our society, हामी आफ्नो समाज व्यवस्थालाई हामी आफै कन्ट्रोल गर्छौँ। अनि याद गर्नुहोस् एउटै कुरो हो, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने खालको पहाडतिर सिक्स सिड्युलको थ्रुबाट हुन्छ कि गोर्खाल्यान्डको कमिटीकोबाट हुन्छ कि भन्ने खालको माग, तर त्यो मागहरू चाहिँ के हुन्थ्यो भने केन्द्रीय सरकारसँग सम्झौता हुन्थ्यो, केन्द्रीय सरकारसँग दिल्लीमा सम्झौता भएर आएर दार्जिलिङमा आएर जनतालाई लट्टाउने काम हुन्थ्यो। अनि केन्द्रीय सरकार र त्यो नेताहरूको बिचमा आफ्नोमा साँठगाँठ हुन्छ। सिर्फ त्यति नेताहरूको उतातिर देहरादुनमा, तपाईँको गुरगाउँमा अनि हरियाणामा तिनीहरूको प्रपर्टी कति बनेर गएको छ, बेङ्गलोरमा कुन चाहिँले कति रुपियाँको सुगर केन फ्याक्ट्री बनाएको छ, तपाईँहरूले पत्ता लगाउँदाखेरि बुझ्नुहुन्छ कि हाम्रो घरको छोराछोरीहरू आज भोक्का मर्नु आँटेको छ। उहाँहरूको एडुकेसनको लागि कसैले सोचेको छैन, उहाँहरूको शिक्षाको साथसाथमा उहाँहरूको हेल्थको बारेमा कसैले सोचेको छैन, रोजगारको कुरो केही सोचेको छैन। भारतको आजको पेपरमा मात्रै एउटा स्ट्याटिस्टिक्स रहेछ कि भारतमा अहिले 2019 सालमा सबभन्दा ज्यादा बेकारी बढेर गयो। लास्ट 5 सालमा बेकारीको सङ्ख्या यति विघ्न भयो कि त्यसमा महिलाहरूको सङ्ख्या सबभन्दा ज्यादा।
महिलाहरूको सङ्ख्या सबभन्दा ज्यादा। हाम्रो प्राइम मिनिस्टरले भन्नुहुन्थ्यो कि मैले विदेशबाट पैसा ल्याउँछु, विदेशबाट लिएर आउँछु। खासमा उहाँ हाम्रो प्राइम मिनिस्टर होइन रहेछ, उहाँ चाहिँ साउदी अरेबियाको स्विजरल्यान्डको प्राइम मिनिस्टर उताको मानिस हुँदो रहेछ र विदेशबाट पैसा ल्याउँछु भन्दाखेरि के गर्यो भने बाहिरको शक्तिकोबाट पैसा ल्याउनु सकेन, भारतमै डिमोनिटाइजेसनको कुरा गरेर किसिम गरेर तपाईँहरूकोबाट हाम्रोबाट चाहिँ सोसेर त्यो पैसा लगियो रे। निरव मोदी, अनिल अम्बानी, अब कसको नाममा हजार हजार करोड रुपियाँ बङ्गालको उसमा के अरे केन्द्रीय सरकारको लुटेको पैसा विदेश शक्तिमा गयो। तर बङ्गाल सरकारमा पनि त्यस्तो खालको चिटिङबाजी आएको थियो। चिटफन्डको नाममा धेरै कुराकानी भएको, हाम्रो दिदीले आफ्नो पार्टीको पनि कसैलाई पनि रियायत गरेन, उहाँहरूलाई आज लगेर जेलभित्र हाल्नु भएको। सुदीप्त सेन, गौतम कुण्डुहरू चाहिँ आजको तारिकमा सबै जेलमा छ, त्यसको जिती जाग्ता सबुत हो। खै निरव मोदी, खै अनिल अम्बानी, खै तिनीहरू आज जेलमा हुँदैछ या त्यसको घरको छोराछोरीले खानु भोका मरेर मर्दैछ, हाम्रो जनता मर्दैछ। यसर्थ आगामी दिनमा तपाईँहरूले बार बार याद गर्नुहोस्, टिएमसीको शक्ति कम्ती होला, टिएमसी पार्टी पहाडमा कम्ती होला, तर तपाईँहरूले गाउँ गाउँमा घर घरमा पुगेर ती शक्तिहरूलाई चाहिँ बताउनु पर्यो, अरू पार्टीकोहरूलाई पनि बताउनु पर्यो। तोडेर होइन, जोडेर हामीले आज राज गर्नुपर्छ, तोडेर होइन। हामी सबै एक भएर एउटै किसिमको म्यान्डेट दिनुपर्छ। हाम्रो यो म्यान्डेटलाई लगिवरी सेन्ट्रल गभर्नमेन्टमा दिनु पर्यो। अनि सबभन्दा ठुलो कुरो याद गर्नुहोस्, आज एउटै सिम्पल, अघि हेमराईज्यूले पनि भन्नुहुँदै थियो, मलाई साह्रो सराहना योग्य लाग्यो कि हाम्रोबाट के हुन्छ भने सुटुक सुटुक माथिकोलाई समातेर आफ्नो आफ्नो काम बनाउँछ। ठिक त्यस्तै तरिकाले हो। अगर दार्जिलिङ कन्स्टिट्युएन्सीबाट हामीले एकजना चुनेको एमपी पठाउनु सक्यौँ भने त्यो 41वटा समष्टिबाट, त्यो 41वटा एसेम्ब्लीबाट जो चुनेर गएको हुन्छ तिनीहरूको कुरा पो केन्द्रीय सरकारमा गएर त्यो सरकारले सुनेको हुन्छ, हाम्रो बात सुनेको हुँदैन। गर्दाखेरि हामीलाई चाहिँ आजको केही गरेर पनि, करो या मरोको राजनीति गरेर पनि हामी भोलिको तारिकमा के गर्नुपर्छ भने हाम्रो म्यान्डेटलाई सही तरिकाले लानुपर्छ। अनि एउटा कुरो चाहिँ अझ एउटा कुरो याद गरिराख्नुहोस् कि आज हामी पहाडमा यतिवटा जाति एक सँगसँगै नङ र मासु भएर बसेको छौँ। 16वटा बोर्डको आधारमा अघिसम्म शारदा दिदीले पनि भन्नुहुँदै थियो, एनबी खवासज्यूले पनि भन्नुहुँदै थियो, पूर्व वक्ताहरूले पनि भन्नुहुँदै थियो कि हामीलाई डिभाइड एन्ड रुल गर्नुको लागि यो बोर्ड ल्याएको होइन। एक एकवटा जातिको आफ्नो अस्मिता, चिनारी अनि तिनीहरूको आइडेन्टिटीको कुरोलाई चाहिँ अलिक दिनको लागि चाहिँ प्रोटेक्ट गर्नुको लागि, उहाँहरूलाई अलिकतिको लागि रक्षा गर्नुको लागि यो बोर्ड दिएको हो। आज तपाईँहरूले याद गर्नुहोस्, ल्यान्ड हामीलाई चाहिँदैन। याद गर्नुहोस् है, मैले आज के कुरा गर्दैछु, ल्यान्ड हामीलाई चाहिँदैन, त्यो भुटेर खाने चिज होइन। ल्यान्डभित्र भएको अधिकार यानि एडमिनिस्ट्रेटिभ पावर, लेजिस्लेटिभ पावर अनि फिनान्सियल पावर। एडमिनिस्ट्रेटिभ पावरको अर्थ शासन व्यवस्था, लेजिस्लेटिभ पावरको अर्थ हाम्रैले हामीले ऐन कानुन बनाउन सक्ने, अनि फिनान्सियल पावर हो हामीले आफ्नो अडिटहरू बनाउन सक्ने, हामी नै त्यो पैसाहरू स्याङ्सन गर्नु सक्ने। यो तिनवटा पावर मात्रै हामी पाऊँ, हामीलाई गोर्खाल्यान्ड चाहिँदैन। गोर्खाल्यान्ड प्लस भन्दै आज धेरै किसिमको सेमिनार हुँदैछन्, चिन्तन र मनन हुँदैछन्। हामी स्टेट गभर्मेन्टबाट यो तिनवटा पावरको दुईवटा मात्रै पावर पाइदियो पनि हामी सेल्फ सफिसियन्ट भएर जान्छौँ। हो, आज मैले तपाईँलाई मञ्चबाट यो भन्दैछु, तपाईँहरूले हामीलाई साथ दिनुहोस्, तपाईँहरूलाई तृणमूल कङ्ग्रेसलाई साथ दिनुहोस्। आगामी दिनमा administrative power, financial power, constitutional power हामी पाउने गर्छौँ। किनभने स्टेट गभर्मेन्टले यो देख्नुहुन्छ कि मेरो एकजना एमपी छ त्यहाँ, एकजना नोमिनेटेड शान्ता छेत्री दिदी हुनुहुन्छ। तपाईँहरूले अहिले धेरै टिभी मार्फत, मिडिया मार्फत देख्नुहुँदैछ, उहाँले दिल्लीमा कठिन काम गर्नुहुँदैछन्, कठिन परिश्रम गर्नुहुँदैछन्। तपाईँहरूले नेटतिर हेर्नुभयो भने हेर्नुहुन्छ, उहाँले क्वेसन एन्सरिङमा कति किसिमको पोइन्टहरू उठाउनु हुँदैछ। हाम्रो गोर्खा चेली अब गएर त्यहाँ गएर कराउनु हुँदैछन्। अझै एकजनालाई हामी पठाउने कोसिस गरौँ, त्यो मान्छे गोर्खा पनि हुनसक्छ, नन गोर्खा पनि हुनसक्छ, त्यसपट्टि हामी नजाउँ, तर हाम्रो चुनेको मानिसलाई त्यहाँ पठाउनु सके पनि त्यसको सबभन्दा ठुलो हामीलाई जितिराख्दा सबुत के छ भने, अघि मेरो सम्भाषणमा मैले भन्नु सकिनँ, तर अहिले चाहिँ म भन्नु चाहन्छु कि लुक टु the east भन्ने जुन चाहिँ बीजेपी सरकारले भन्छ कि पूर्वपट्टि हेर, हाम्रो पूर्वपट्टि मिरिक छ, मिरिकलाई हेर्नुहोस्, 1200 करोड रुपियाँ स्टेट गभर्मेन्टले उहाँहरूलाई दिनुभएको छ। मिरिकमा चाहिँ कुनै दिन एउटा हेलिकप्टरले पनि घुमेर त्यो पैसा बाँडिदियो भने पनि छप्परमा 2 इन्ची हिउँ परेको जस्तो गरेर पैसा पर्ने हुन्छ। उहाँहरू भन्नुहुन्छ कि तपाईँहरूले आफ्नो जग्गामा आफ्नो नेतृत्वलाई जिताएर देखाउनुहोस्, तपाईँहरूको म्युनिसिपालिटी बनाउनुहोस्, तपाईँहरूको एमएलए बनाउनुहोस्, तपाईँहरूको एमपी बनाउनुहोस्, तपाईँहरूलाई हामी के गरेको हुन्छु हेर्नुहोस् मात्रै, उन्नति कतिको चाहिन्छ तपाईहरुको आफ्नो अस्मिता, जातिको चिनारी, जातिको आइडेन्टिटी जे जस्तो छ त्यो सबै कुरा हामी तपाईहरुलाई प्रतिज्ञाबद्ध भएर हामी तपाईहरुलाई दिनु चाहन्छु। यो कुरो मेरो होइन, एउटा वर्किङ प्रेसिडेन्टको कुरा होइन, यो दिल्लीबाट कलकत्ताबाट सन्देश हो, यो कलकत्ताको तृणमूल भवनको सन्देश हो कि तपाईहरुले आगामी दिनमा म्युनिसिपालिटी दिनुहोस्, आगामी दिनमा तपाईहरुले एमएलए दिनुहोस्, आगामी दिनमा तपाईहरुले एमपी दिनुहोस्, तपाईहरुको त्यो जग्गाको रूपरेखा हामी परिवर्तन गरिदिन्छौँ। तर आज हामीले दिउँ त कुन आधारले दिउँ? उन्नतिको लागि पैसा दिउँ त बोर्ड बाहेक अरू के जग्गा छ र? डीएमको अन्डरबाट दियो, बीडीओको अन्डरबाट दियो, त्यो गर्यो भने फेरि आजको जो सत्ताधारी जीटीए ग्रुपका हुनुहुन्छन् उहाँहरू भन्नुहुन्छ तपाईँहरू हामीलाई ओभरल्याप गर्नुहुँदैछन्, तपाईँहरूले हामीलाई फाउल गर्नुहुँदैछन्, हामीलाई तपाईँहरूले डिस्टर्ब गर्नुहुँदैछन्, हामी पनि त तपाईँसँगै छौँ, तपाईँसँगै हामी अगाडि बढ्दैछौँ। हो साथीहरू, हामी तपाईँहरू पनि साथ दिनु चाहन्छौँ, तर जनतालाई पनि हामी जागरुक गर्नु पनि हाम्रो लागि प्रतिज्ञाबद्ध हौँ। हामीलाई कलकत्ताले भन्छन् कि आज जीटीए चलाउने जुन पार्टीहरू छन् उहाँहरूलाई साथ दिने हो, तर साथ दिनुको अर्थ यो होइन कि हामी मुख पनि बन्द राख्छौँ। हामी मुख बन्द राख्दैनौँ, हामी पहाडमा कराउनु पर्छ, हामी मान्छेलाई चेतना जागृत गर्नुपर्छ। अनि आज हाम्रो जनतालाई पनि यो बुझाउनु सक्नुपर्छ कि हामी नङ र मासु भएर पहाडको सम्पूर्ण जनजाति जुन बसेको छौँ, यो 11वटा जनजातिलाई पनि आगामी दिनमा न्याय दिनुपर्छन्, उहाँहरूलाई पनि एकदमै सही कदममा दिनुपर्छन्। अनि एउटा कुरो हो, पहाडमा कुनै पनि मान्छे, एकजना पनि मान्छे एनएससीको अन्डरमा गएर यो भारतको भूमिको मान्छे होइन भन्ने अब हुनु हुँदैन। त्यो कुरो चाहिँ तृणमूल कङ्ग्रेसले मात्रै स्टेट गभर्नमेन्टबाट तपाईहरुलाई एस्योर गर्नु सक्नुहुन्छ कि यहाँ बसोबास गर्नु भएको जति पनि मानिसहरू हुनुहुन्छन् तपाईहरु सुरक्षित हो। अनि यो सुरक्षाको कुरोले गर्दा उहाँले एनएससी भारतमा जहाँ पनि लागू होस् बङ्गालमा म पस्नु दिँदिनँ भनेर भन्नुभएको छ। उहाँले यो भन्नुभएको छ कि बङ्गालमा कहीँ पनि म पस्नु दिँदिनँ। यो एनएससी डिमोनिटाइजेसनले गर्दाखेरि हाम्रो पहाडको मात्रै होइन, बङ्गालको मात्रै होइन, चारैतिरको पैसामा एकदमै डरलाग्दो रोक लाग्यो। जीएसटीको थ्रुबाट चाहिँ आज हेर्नुहोस्, जीएसटी सही थियो या सही थिएन? उहाँहरूको गभर्नर उर्जित पटेल, उहाँहरूको गभर्नरले रिजाइन गर्यो। रिजर्भ ब्याङ्कको गभर्नरले लाज छुपाउनुको लागि रिजाइन गर्यो, किन? जीएसटी फेलियर भयो। र त आज जीएसटीको जग्गामा 5वटा स्टेटमा जब हार्नुभयो, अब उहाँहरू भन्दैछ जीएसटी घटाउँछु, अब जीएसटी घट्छ अरे, भोलिको दाममा ग्यासको दाम घट्छ अरे, तेलको दाम अलिकति घट्छ अरे। त्यसमा पहिला चाहिँ किन घटाएन हौ? पहिला किन हाम्रो पहाडमा 6 इन्चीको राजनीति भयो, घटाउँदै घटाउँदै 1200 मान्छे शहीद भयो। अनि जब 83को आन्दोलन भयो त्यति बेला हामी जस्तो मानिसहरू 1200 मान्छे जेलभित्र पस्यौँ, आजसम्म पनि हामी जेलको केसहरू खाइरहेछौँ। त्यति बेला तिम्रो त्यो नीतिहरू कहाँ थियो र? आज तिमीले पहाडको जम्मै जातिलाई चाहिँ ढटाउँदैछौ, लन्डाउँदैछौ, अब हुँदैन। पहाडको जनता अब जाग्नुपर्छ। के सुखिया पोखरी, के सुनादा, के पोखरी अबङ, के नागरी, कुनै पनि जग्गाबाट जहाँ जहाँ पनि आउनुभयो 16वटा जीपीको मानिसहरू, तपाईँ सबैलाई चाहिँ मैले यो तृणमूल कङ्ग्रेसको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्यलाई यहीँ सक्नुपर्छ। किनभने आजको यो भाषण कार्यक्रम, आजको यो जुन चाहिँ एउटा सम्भाषणको कुरो, आजको जुन यो र्याली छ, यो र्याली सिर्फ एक व्यक्तिले गर्दा मात्रै हुनु पायो। त्यो व्यक्तिको नाम एलबी राईज्यू, अनि उहाँको नेतृत्वमा चाहिँ यहाँको सुखिया पोखरी सुनादाबाट जुन चाहिँ नेतृत्वमा हुनुहुन्छन्, प्रेसिडेन्टमा हुनुहुन्छन् एसके राई, अनि उहाँहरूको तपाईँहरू सम्पूर्ण एउटा सोल्जर्स हो। तपाईँहरूले आज यस्तो राम्रो एउटा काम गर्नुभयो, सराहना योग्य काम गर्नुभयो। म यो मञ्चबाट सम्पूर्ण जग्गालाई, सम्पूर्ण जग्गाको मान्छेलाई आह्वान गर्न चाहन्छु, तृणमूल प्रेमी जतिजना पनि हुनुहुन्छन्, टिभी हेरेर बस्नेहरू, न्युज हेरेर बस्नेहरू, भोलिको न्युज पेपर हेर्ने मानिसहरू या त आफ्नो वाट्सएप हेरेर आउनेहरू, अब अगाडि बढ्नुहोस्। त्यो स्वार्थी भावनाले चाहिँ पार्टी गरेर हुँदैन कि स्वार्थी भावनाले म फल्ना सालमा पार्टीमा आएको थिएँ, 19 फाउन्टेन पेनमा सिराजउद्दौला जब आएको थियो त्यति बेला मैले तृणमूलमा आएको थिएँ गर्दा टोटल क्रेडिट मैले पाउनुपर्छ भयो। त्यस्तो खालको राजनीति त्यस्तै भएको भए आधी घन्टामा त्यति बेला पार्टी तुर्थेन अस्तिको 105 दिनको राजनीतिमा। तर हेर्नुहोस् त हाम्रो दिदीले के काम गर्नुभयो, सम्पूर्ण पहाडको तृणमूल प्रेमी जनतालाई चाहिँ उहाँले मधेसमा लगेर राख्नुभयो ताकि उहाँहरूको घर, आफ्नो सम्पत्ति, आफ्नो जे पनि भए तापनि जानमानको नोक्सान नहोस्। तर उहाँले कहिले पनि एउटा पनि रिटेलिएट गर्नु भएन, उहाँले एउटा पनि हतियार उठाउनु कसैलाई भन्नु भएन। अनि यसैको सराहना योग्य कार्यक्रम गरेकोमा चाहिँ मैले श्री एलबी राईज्यूलाई चाहिँ मेरो तर्फबाट कोटी कोटी सलाम जनाउन चाहन्छु कि उहाँले सिर्फ मिरिकलाई मात्रै समातेर राख्नु भएको छ भन्ने होइन, उहाँको कर्मठ जति पनि काउन्सिलर भाइहरू हुनुहुन्छन्, हाम्रो पालाजी हुनुहुन्छन् या जो पनि मिरिकमा हुनुहुन्छन्, म उहाँहरूलाई देखाएर चारैतिरको खरसाङलाई भन्दिनँ, कालिम्पोङलाई भन्दिनँ, तर म दार्जिलिङलाई भनेर हेर्छु कि उहाँहरूले खुद्रा राजनीति गर्नुभएको छैन। उहाँहरूले कन्ट्र्याक्ट पाउनुको लागि तृणमूल कङ्ग्रेसमा एलबी राईलाई साथ दिएको होइन। उहाँहरूले चाहिँ त्यस्तो खालको खिन्न तरिकाको सोचेर आउनु भएको होइन। उहाँहरूले सोच्नु भएको त मामाटी मानुसलाई माया गरेर आउनु भएको, उहाँहरूले गर्नुहुँदैछ त पहाडको जनतालाई माया गरेर आउनु भएको, उहाँहरूले गर्नुहुँदैछ त पहाडको चेलीबेटीको रक्षा र सुरक्षाको लागि। म उहाँहरूलाई पनि कोटी कोटी सलाम जनाउँदै आजका यो भाषण कार्यक्रममा मेरो दुई शब्द यिनै टुङ्गाउन चाहन्छु। मामाटी मानुस जिन्दाबाद, तृणमूल कङ्ग्रेस जिन्दाबाद, वन्दे मातरम।